युरोपेली देश इटाली पहिलोपल्ट आइसिसी टी–२० विश्वकपमा छनौट भएको छ। युरोपेली क्षेत्रीय छनौटको अन्तिम खेलमा शुक्रबार नेदरल्यान्डसँग 9 विकेटले पराजित भए पनि नेट रन रेटको आधारमा जर्सीलाई पछि पार्दै इटाली विश्वकपमा छनौट भएको हो। युरोप क्षेत्रीय छनौटमा कुल 5 राष्ट्र सहभागी थिए। सिंगल राउन्ड रोबिन प्रणालीमा सम्पन्न प्रतियोगिताबाट शीर्ष 2 टोलीले विश्वकपमा स्थान सुरक्षित गर्ने प्रावधान थियो। सोही अनुसार नेदरल्यान्ड शीर्ष स्थानमा रहँदै विश्वकपमा पुग्दा दोस्रो नम्बरमा रहेको इटालीले पनि विश्वकप खेल्ने अवसर पाएको हो। प्रतियोगितामा सर्वाधिक बलियो टिम मानिएको स्कटल्यान्ड भने इटाली र जर्सीसँग हार बेहोरेसँगै विश्वकप दौडबाट बाहिरियो। यो सँगै सन् 2026मा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्न लागेको टी–२० विश्वकपमा छनौट हुने टिमको संख्या 15 पुगेको छ। कुल 20 टोली सहभागी हुने प्रतियोगिताका लागि अब 5 टिमका लागि ठाउँ खाली छ। विश्वकपमा आयोजक राष्ट्रको हैसियतले भारत र श्रीलङ्का सिधै छनौट भइसकेका छन्। त्यस्तै सन् 2024मा सम्पन्न विश्वकपको सुपर एटमा पुगेका 7 टोली अफगानिस्तान, अस्ट्रेलिया, दक्षिण अफ्रिका, बङ्गलादेश, इङ्ल्यान्ड, अमेरिका र वेस्ट इन्डिज स्वतः छनौट भएका छन्। त्यस्तै सन् 2024को जुन 30 सम्मको टी–२० अन्तर्राष्ट्रिय वरीयताका आधारमा न्युजिल्यान्ड, पाकिस्तान र आयरल्यान्डले पनि विश्वकपमा स्थान सुरक्षित गरेका छन्। अमेरिकाबाट क्यानाडा क्षेत्रीय विजेता बनेर छनौट भइसकेको छ। अब बाँकी रहेको 5 स्थानका लागि अफ्रिका क्षेत्रीय छनौट आगामी 21 सेप्टेम्बरबाट सुरु हुनेछ। सो प्रतियोगिताबाट 2 टोली विश्वकपमा पुग्नेछन्। त्यस्तै एसिया तथा पूर्वी एसियाली छनौट 8 अक्टोबरबाट सुरु हुनेछ, जहाँ सहभागी हुने 9 मध्ये 3 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। ओमानमा आयोजना हुने एसिया तथा पूर्वी एसियाली छनौटमा नेपालले पहिलो खेलमा 22 असोजमा कुवेतको सामना गर्नेछ। यस्तै नेपालले दोस्रो खेल 24 असोजमा जापानसँग खेल्ने तालिका छ। नेपाल, कुवेत र जापान समूह बीमा रहेका छन्। 9 देश सहभागी प्रतियोगिताको समूह एमा युएई, मलेसिया र कतार तथा समूह सीमा आयोजक ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। सुपर सिक्स चरण आगामी अक्टोबर 12 देखि 17 सम्म खेलिनेछ। सो चरणको शीर्ष स्थानमा रहने 3 टोलीले आउँदो वर्षको विश्वकपमा स्थान बनाउनेछन्। नेपाल लगातार दोस्रो तथा समग्रमा तेस्रो पल्ट विश्वकपमा स्थान बनाउने लक्ष्यमा छ। विश्वकप छनौटमा प्रतिस्पर्धा कडा हुने भएकाले नेपाल क्रिकेट संघ क्यान अक्टोबर अघि सबै तयारीलाई योजनाबद्ध ढंगले अघि बढाउने रणनीतिमा छ। विश्वकप छनौटको तयारी स्वरूप नेपालले अस्ट्रेलिया र युएईको भ्रमण गर्नेछ। तयारी अन्तर्गत नेपालले आगामी अगस्टमा अस्ट्रेलिया भ्रमण गर्नेछ भने त्यसपछि सेप्टेम्बरको अन्तिम साता नेपालले युएईमा वेस्ट इन्डिजसँग टी–२० श्रृङ्खलामा प्रतिस्पर्धा गर्ने तालिका छ। अस्ट्रेलिया टुरमा नेपालले अगस्त 15 देखि 22 सम्म बिग ब्यास लिग क्लबका साथै पाकिस्तान र बङ्गलादेश एसँग मैत्रीपूर्ण म्याच खेल्ने तालिका तय गरिएको छ। त्यसपछि नेपालले सेप्टेम्बर 25, 27 र 30 मा वेस्ट इन्डिजसँग पहिलो पटक 3 टी–२० खेल्नेछ। क्रिकेट इतिहासमा वेस्ट इन्डिजसँग नेपालको यो पहिलो आधिकारिक टी–२० अन्तर्राष्ट्रिय सिरिज हुनेछ, जसले नेपाली खेलाडीलाई उच्च स्तरीय प्रतिस्पर्धाको अनुभव दिलाउने विश्वास गरिएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।